अहिले क्यामेरामा धेरै रोमान्टिक नहो तेरो अहिले मैले। So she is looking so gorgeous क्या आज, तर अलिकति डट हेलमेट भएन के अरे ए तेरो तर बबाल देखाएको छ, अलिक गाह्रो भइरह होला है। ए एकछिन मात्रै हो, बानी नबसेर।
बाई।
बाई। ओए पानी नै पानी पार्दै यार मुखभरि छ्या। सो गाइज अलिसाको लागि एउटा क्रस फायर किनिदिउँ कि नकिनिदिउँ, कमेन्ट डाउन बिलो। ओए 3 नम्बर 4 नम्बरमा उइली जान्छ त बाइक त के हो है। बवाल बवाल ल। यो नि त पारा गयो गयो गयो। सेट आज आएर चाहिँ I'm fan of हुन्छ नि अलिसा खड्की। बवाल कुदाइरहेको छ यार अहिले चाहिँ। यो नि त शैली कहाँ अनि सुलभलाई चेताएको अनि रेस खेलिदिएर हिँड हिँड। ए अलि डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ, नत्र त्यसले फाल्ने ढुङ्गाहरू हाम्रो मुखमा आउँछ क्या। यो नि त हेर गाउँलेहरूको सबजनाको रियाक्सन। मुखभरि हाल्यो यार ढुङ्गा। हान्यो हान्यो। के हो के खाइछौ त्यस्तो जोसिस त बबाल जोसियो त यो त यार। पौडी खेल्नु पौडी। ओइ म्याकुरी त्यसको आवाजले मलाई क्या डराइदिरहेको। मैले रफ चलाएर रिसा छैन नि रे, तँसँग किन रिसाउनु म ल। हिँड हिँड ल, कस्तो मजा आइरहेछ है, मजा आउँदैछ। हिँड ल अगाडि। उफ यो नि त पारा होइन। हेट हिलो हिलो मात्र हाल्छ अब यसले, हिलो हिलो त्यो डटको यसलाई लत लागिसक्यो क्या। अब जहाँ जहाँ हिलो छ त्यही त हिलो हिलो मात्रै खोज्छ अब यसले। अफरोडिङ भने त्यही हो क्या, एडिक्सन हुन्छ एउटा अफरोडिङ गर्नेहरूलाई। अब यहाँ हेर्ने पानीमै छिराउँछ यसले, ऊ यत्रो साइडबाट बाटो छ पानीमै छिराउँछ ऊ। So all right guys, this is the next day. आज रहेको छ स्याटरडे 23 तारिक 10 बजेर सिरी भन्ने छ फेरि 10 बजेर 47 मिनट गयो। अनि we are going for हुन्छ नि हाम्रो राइड, सिग्नेचर राइड भनौँ न हाम्रो जेस सी is already देख्न सक्नुहुन्छ। हिजो मैले यो बुट किन्नुको कारण भनेको यही थियो क्या, लाइक मेरो लागि बुट हुँदैन थियो नि त। मेरो जर्सी पनि ब्लू छ अलिकति, त्यो चाहिँ डार्क ब्लू परेछ, यो चाहिँ पर्पल टाइपको के कलर भन्छ यसलाई, स्काई ब्लू, स्काई ब्लू परेछ क्या। सो त्यही भएर चाहिँ अनि देख्न सक्नुहुन्छ यसलाई ट्याक्क लाएर तलदेखि माथिसम्म फ्लेक्स हान्न कसरी हान्छ है। सो यता केटाहरू छ, उसले नि बुट लिने भनेको तर के भयो आउट अफ स्टक। किनकि मैले सजेस्ट गरेको उसले बुट पनि लाउँछ तर यस्तो खालको बुट लाउँछ क्या, लाइक यो भनेको चाहिँ सिटीमा भन्दा पनि तिम्रो बाइकको लागि, यो नर्मल यस्तो बाइकको लागि यस्तो होइन, अर्को यस्तोलाई नि हुन्छ। अनि यसमा र यसमा डिफ्रेन्सिएट के भनेको चाहिँ यो चाहिँ यसरी हान्दाखेरि पनि केही हुँदैन क्या तपाईँको हुन्छ नि, it's totally worth it क्या यत्रो 25,000 तिरेको चाहिँ। सो डट हेलमेट त थियो तर सिज गर्न हुन्छ नि वेयर this one, किन लाउन आँटे, कम्फर्ट डज म्याटर नि त। सो त्यो उता साइड फर्की त, इन्टरकम पनि छ यहाँ,
यता यता अँ यता।
इन्टरकम ट्याक्क लाएर होइन सही देखाएको छ तर। सो क्षितिज भाइ के हो तिम्रो बेहोरा, चप्पल लाएर अनि राइड जाने त? यसको घर गएर चेन्ज गर्नु छ। के छ बहिनी हो, के छ राजा? अनि अस्तिको भिडियोमा हाल्न पाएन, के भयो त? ल हाँस्नुपर्ने के कुरा छ त, मिल्दैन? सबैजनाले सोधिरहेको थियो क्या। सो उसले क्लच मिल्छ नि होइन, देखाउन क्लच कन्ट्रोल चाहिँ अलिकति हल्लाउ त। यही हो क्लच कन्ट्रोल, उसले ट्याक्क लिने हो। ल यो क्लच, यो चाहिँ क्लच रे। ल कस्तो कस्तो फिल हुँदो रहेछ यार, मजाक उडाएको होइन नि फेरि उसलाई, लाइक त्यही त नि सबैजनाले सोधिरहेको थियो। सो त्यस्तो केही पनि छैन, ट्याक्क होइन यति भयो नि गरिरहेको छ उसले भनौँ न।
यहाँ हान्नु न एकचोटि क्लच ट्याक्क देख्न सक्नुहुन्छ है। सही हो, सही हो। ल ल, के बक्सिङ खेल्न आँट्यो क्या हो मेरो भाइहरू, के हो? सबजना बच्चाहरू आएर। सो त्यो गाइस निस्क्यौँ। अनि तिनवटा बाइक छ आज, चारजना मान्छे। मेरो आर्यम नम्बर प्लेट सम्बर प्लेट हालेर आएको छु मैले। आम्बो, लुक एट the beauty, देख्न सक्नुहुन्छ। यो बाइक र यो बाइकको हाइट अलिकति बढी छ क्या, यसको बढी छ, यसको कम छ, अनि उसको पनि कमै छ, यसको मात्र धेरै ठुलो छ क्या हाइट चाहिँ। सो त्यही हो, एकचोटि तपाईँहरूलाई गोप्रोमा भेट्छु है त। हाइटले धोका दिन्छ क्या आज है, बुट लाएर गाह्रो हुन्छ है। बुट यो यसरी ऊ हुँदैन क्या, लाइक के हुँदैन रे। कस्तो राजकुमारी दाई भने, राजकुमार दाई। सो अल सेट, ट्याक्क लाएर। All good. ल बाइक साइक लड्यो भने सबसे ध्यान दिनुपर्ने कुरा यहाँ आइज। यो साइड बाइक लडाइस् भने तेरो वेटले पुग्छ क्या, मजाले बडी पावरले पुग्छ, त्यो साइड पुग्दैन। बाइक फुत्त फाल्दिने, लडाइदिने। बाइक लडाउँदा जहिले यसो सिधा पोजिसनमा यसरी फाल्दैन है। के अरे यसले नि क्यामेरा अन गर्दा आज भ्लगर के होइन, बुझिस् नि होइन। बाइक फाल्दै भनेको क्या, आफू चाहिँ यसरी यो जस्तै बाइक यहाँ तलबाट जाने बनाउनु, जस्तै यसरी लड्यो नि एक्जाम्पल, यस्तो गरेर यो लड्छ नि यता, यो खुट्टा ऊ पर लाने क्या, बाइक यहीँ लड्छ, त्यो चाहिँ पर पुग्छ क्या। यसलाई बचाउनु पऱ्यो निलाई है, सबसे धेरै बचाउने। ल समात, ल बस्छ एकचोटि हेरौँ। ल निलो पुल पेट्रोल पम्पमा आइज न, चेन स्प्रे भुलेछ क्या हामीले, चेन स्प्रे एकदमै चाहिन्छ नि त। ए यो बाइकको नि, त्यो बाइकको, सुलभको बाइक तिनवटा। ल बाई बहिनी, ल ह्यान्डसेक भिडियो लगाइदिनु। भिडियो राजकुमार भनेर सर्च गर न, ड्याडीलाई भन न ल, ड्याडीले हालिदिन्छ है त। बाई। उफ, यो बाइक फेरि यस्तो बवाल छ नि। यो नि वान ट्यापै हो, हँ? सिधै हो हामी चाहिँ, यो नि वान ट्यापै हो क्या, जस्तै यहाँ हँ यस्तो गरेर वान ट्याप हेर्नु है। ए जाउँ ल। आम्बो यो नि त पारा। हामी चाहिँ क्षितिज भाइलाई यहाँ लुगा लाउन आएको थियो क्या, क्षितिज भाइले लुगा बिर्सेछ क्या लाउनलाई। बिहान मैले चाहिँ अर्कै कामको लागि बोलाएको जस्तो लागेको छ, चप्पल लाएर आएको छ क्या, त्यही भएर। अनि यसलाई बानी बसेको छैन नि त टर्निङमा बिचारी। आइज आइज। यस्तो हो, तपाईँहरूलाई 8 पास गर्नुको कारण यही हो है, 8को सिम्टम हो क्या यो। 8 पास गर्छ नि जुन ट्रायलमा, हो यही हो क्या तपाईँको। यसो गर्ने 8, यस्तो 8 घुमाउँदाखेरि यसो गर्छ नि, यही हो। फेरि अर्को 8 घुमाए यसरी। सो हामी चाहिँ अहिले पेट्रोल हाल्न जान आँटेको यहाँबाट, अनि केटाहरू चेन स्प्रे लिन गएको छ, आइहाल्छ नि त्यहीँ होइन। आम्बो हैट, यसलाई एक दुईवटा जानकारी पनि दिनुपर्छ क्या, फेरि इनकेस यो लड्यो भने होइन। जाउँ जाउँ ल, अलरेडी। आम्बो अब हाइवे आएपछि त डरै छैन नि, अल्छा हाइवेमा त पर्फेक्ट छ नि होइन। अब हैट आरएमको साउन्ड तर हो, आरएममा मैले नम्बर प्लेट चाहिँ हालेको छ, डिबी किलर हालेको छैन क्या, किनभने यत्रो हुन्छ नि 400 किलोमिटर कुदेदेखि मैले अहिले कति 6000 किलोमिटर कुद्यो, यत्रो 5500 किलोमिटर विदाउट डिबी किलर चलाएँ क्या। सो अहिले आएर किन डिबी किलर हाल्नु नि होइन। हामी त्यही पनि यस्तो सिटी एरियामा धेरै भ्यानभु भ्यानभु गर्ने होइन क्या, त्यही ग्रुप बनाएर बिस्तारै बिस्तारै आरामले जाने हो। उता पुगेपछि चाहिँ फेरि कुलेखानीतिर पुगेपछि चाहिँ डेन्जरै, अफ रोडको त फेरि किङै हुनुपर्छ त्यतिखेर। आम्बो स्टप स्टप, यो नि त भाडा। जाउ जाउ जाउ, पेट्रोल पम्प बबाल देखाएको छ यार, तर नम्बर प्लेट हाले पनि यार। यो नि त होइन, देख्न सक्नुहुन्छ उता नम्बर प्लेट हालेको छ, साइड लाइटहरू सबै हालेको छ, डिबी किलर मात्र हालेको छैन यसमा, अरू सबै स्टक छ है। आज शनिबारको दिन, उफ मजा आउनेवाला छ ल।
तर सुहाएको छ यार यसलाई, ब्ल्याक बुट ट्याक्क लाएर यसो बिचको ग्रे कलरको राइडिङ जर्सी। पैसा खर्च त हुन्छ, तर मैले अस्ति बुझेँ क्या लाइफको इम्पोर्टेन्स हुन्छ नि। अस्ति अनन्त हाम्रो लडेको थियो नि त, त्यसपछि हामीले बुझ्यो क्या के हुँदो रहेछ खुट्टा भाँच्यो भने फ्यामिलीलाई कति टेन्सन हुँदो रहेछ। त्यही भएर मैले सुलभलाई नि रेकमेन्ड गरेको थिएँ बुट लाउनुको लागि, अनि केटाले चाहिँ किन्छु भनेको छ क्या, तर अहिले आउट अफ स्टक छ एसर्भिसको बुटहरू, किनभने अहिले विदेशी मुद्रा भन्दो रहेछ नि, फोरेन करेन्सी बन्द गराएर रहेछ क्या, बाहिरबाट केही चिजहरू इम्पोर्ट गर्नु पऱ्यो भने अहिले बन्द रहेछ। त्यही भएर चाहिँ अनि होइन न त सुलभले नै आज किन्थ्यो। ओए बवाल कुदाउँछ त यसले त, हैट। आज छुट्टै मजा आउनेवाला छ। ल दुइटामा गरेर त्यही 2200-2500को तेल खाला कि, धेरै खाँदैन, 2200 2500 हौ। ओए अलराइट गाइज चाहिँ टक्क लाएर हामी चाहिँ पेट्रोल सेट्रोल हालेर बस्यौँ। 1500 कति, 1510 होइन, 1510को पेट्रोल खायो। सुलभको बाइकले चाहिँ 1100को खाएछ एक्लैको बाइकले। हाम्रो बाइकले चाहिँ लगभग यसमा गयो, ए GR7मा चाहिँ थिँदै थिएन पेट्रोल, लगभग 1130 जतिको गयो। अनि अरू 500 रुपियाँ जतिको चाहिँ मेरो आरएमले खायो। अलरेडी नै मेरोमा पेट्रोल हुन्छ नि त। अहिले क्यामेरामा धेरै रोमान्टिक नहो तेरो अहिले मैले। So she is looking so gorgeous क्या आज, तर अलिकति डट हेलमेट भएन के अरे ए तेरो तर बबाल देखाएको छ, अलिक गाह्रो भइरह होला है। ए एकछिन मात्रै हो, बानी नबसेर।
Bye.
Bye. All right guys, all right, all right, ट्याक्क लाएर अहिले चाहिँ सुलभले लिड गर्दैछ। हामी टेकुसम्म चाहिँ सुलभले लिड गर्छ, त्यहाँबाट म लिड गर्छु। अलिकति भित्रको बाटो छ नि त, त्यही भएर। अनि अलिसालाई बिचमा ट्याक्क हामी बडीगार्ड जस्तो बिचमा राख्नुपर्छ केटी मान्छेहरूलाई, किनभने अरू अरू गाडीवालाहरूले बाइकवालाहरूले पेल्न खोज्छ क्या। केटी भन्ने बित्तिकै लाइसेन्स होस् नहोस् मतलब छैन होइन, अल्साको लाइसेन्स त छ, त्यही पनि भन्न खोजेको चाहिँ यति कि केटी मान्छे देख्ने बित्तिकै अलिकति पेल्न खोज्छ क्या। मैले धेरै ठाउँ भोगिसकेँ क्या। अस्ति नै लास्ट टाइम पनि ट्याक्सीले हान्दैछ पछाडिबाट, अनि के गर्नु होइन, पैसा के तिराउनु भनेर त्यो ट्याक्सीवाला दाइलाई त्यत्तिकै उ गरिहाल्यो। जे होस् त्यही हो क्या, अब ट्याक्सीवाला दाइहरू त डर लाग्छ मलाई त, अब पेट्रोल सेभ गर्नु हो कि टाइममा पङ्क्चुअली पुग्नलाई हो कि के हो के हो क्या। ला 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 रोक्नै मान्दैन त म्याकुरी। यो बाइकको पावर फेरि छुट्टै छ क्या, अहिले त अलिक घट्या रहेछ अझै। हैट, बवाल छ तर यसको पावर चाहिँ। सो यो बाइक कसको भनेर सोचिरहनु भयो होला होइन, जस नाम भन्न मिल्दैन होला सायद, दाइलाई त्यति मन पर्दैन क्या आफ्नो नाम आफ्नो तारिफ लिएको होइन, त्यही भएर म भन्दिनँ कसको भनेर। लाइक क्रस फायर चलाउने हुने अलिअलिले चिन्नुहुन्छ होला कसको बाइक भनेर, त्यही हो। हुन्छ यसले मलाई दिन, अब यसले मलाई सोधेर यसले दिन जाने भयो यसको, अब अन छ कि छैन अन छ कि छैन भन्दैछ त्यहाँ क्यामेरा। अलिसालाई त भिआइपीवाला फिलिङ आइरह होला है, ट्याक्क बिचमा हामी चाहिँ बडीगार्ड जस्तो क्या, तर यस्तो गर्नुपर्छ क्या हुन्छ नि, अरूले पेलिदिन्छ ट्याक्क लाएर। ओ आजको राइड अराउन्ड 60 किलोमिटर जति होला मेरो गेस अनुसार है। मैले गुगल म्यापहरू केही पनि हेरेको छैन, लास्ट टाइम म गइसकेको ठाउँ हो नि त, त्यही भएर चाहिँ अनि तपाईँहरूले देखिहाल्नुहुन्छ अहिले कति किलोमिटर छ भनेर ट्याक्क लाएर। यो तर यो बाइक लास्टै कम्फोर्टेबल रहेछ यार एकदमै क्या, लाइक हाइट पनि कम, सस्पेन्सन पनि त्यस्तै चल्ने। भाइले बिग फ्यान दाइ भन्दै थियो यहाँ साइडमा, म फेरि मैले यता हेर्ने बित्तिकै अब केही गर्यो इनकेस अल्साले ब्रेक लगाइदियो भने लडिन्छ क्या दुवैजना, त्यही भएर राइडिङमा फोकस भएर मैले अरूसँग बोल्नै पाउँदैन क्या। सो सरी गाइज, मेरो सानसानो भाइहरू एकदम माया लाग्छ यार भाइहरूको, त्यही भएर त बेला बेलामा कहिले साइकल गिभ अवे कहिले के गिभ अवे ल्याइदिइरहेको हुन्छु त मैले। अलिसा अफ छ, अफ अफ छ, अफ गरे हो, अँ अन अफ गर्न त्यहाँ, अनि अन गरेको 3 सेकेन्ड पछि मात्र बोल्न, साउन्ड क्वालिटी राम्रो आउँछ। यसलाई सिकाइदिउँ न होइन। जाउ जाउ बेबी जाउ, फ्लाइ बाई दियो यसले अब। है आमा यसको अगाडि बटा नै हुँदैन यार। ए खुसीको न्युज छ है, खुसीको न्युज, अलिसाको सिल्भर प्ले बटन आउँदैछ, विदिन this week हुन्छ होला है, सरप्राइज हान्नुपर्छ यसलाई। लाइक यहीँ आउँछ सिल्भर प्ले बटन चाहिँ। कतिजना युट्युबर्सहरू हुनुहुन्छ हाम्रो होइन, लाइक 80K 90K पुगिसकेकोहरू, युपिएस भन्ने यहीँ छ, वर्ल्ड वाइडै उनीहरूले चाहिँ सिपिङ गर्छ क्या, अनि त्यही भएर। ओए यो हो नि त पारा, लास्ट कम्फोर्टेबल यार तल यो बाइक त पुरा ह्यान्डी क्या हुन्छ नि। ओए मजा आइरहेछ, मजा आइरहेछ। किनभने अहिले त रोड आयो नि त, अनि यसलाई मजा आइहाल्छ नि। अहिले अफरोड बब्बाल हान्नुपर्छ है। 4 नम्बरमा पनि यो बाइक त कस्तो त्यो घाट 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 नकाम्ने क्या, अहिले पनि 4 नम्बरमै छ क्या। ल मजा आएको। आऊ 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 राजा आऊ। गेम खेले जस्तो हुने यार यो बाइक त। आज पुरै खाली रहेछ होइन, आज शनिबारको दिन हो नि त, लाइक अरू बेला पनि खाली चाहिँ खाली हुन्छ, तर आज के बन्द सन्द जस्तो टाइपको क्या है। तपाईँहरूलाई पनि त्यस्तो भाइब्स आएको छ कि छैन गाइज, कमेन्ट डाउन बिलो। पुरै बन्द टाइपको छ क्या। मजा आइरहेछ। अहिले अफरोड आएपछि अनि देखिन्छ मजा होइन। अर्को गयो है, यसलाई नि एउटा डट बाइक किन्नुपर्छ क्या हो है। लाइक बेनेली भने त अब रोडमा मात्रै कुद्छ, बेनेलीको ठाउँ लिनको लागि हामीसँग अलरेडी नै 390 छँदैछ होइन। सो डट बाइक चाहिँ एउटा सोच्नुपर्छ इन फ्युचर होइन। हिँड हिँड हिँड, औ मजाको छ यार सबजना। जम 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 जम। यो नि त पारा बताइदिउँ क्या हो एक। अघिसम्म चलाउन गाह्रो भयो भन्दै थियो, अहिले यस्तो ल होइन मान्छेहरू कस्तो कुदेको क्या। ए यो बानी बेहोरा चाहिँ बरु गाडी जति स्पिडमा आओस् कहिले पनि तपाईँ कुद्नु हुँदैन क्या। त्यो कारणले गर्दाखेरि बरु हुन्छ नि ड्राइभरहरू पनि आत्तिन्छ क्या। सो त्यही हो गाइस, मजा आइरहेको छ यार। अहिले त डेन्जर कुदाइरहेको छ अल्छाले त। अघिसम्म आउँदैन आउँदैन भन्थ्यो, यही बानी मन पर्दैन भनेको थिएँ नि मैले अस्तिको भिडियोमा पनि। लाइक सक्न त सक्छ तर अबि अबि डर लाग्यो टाइपको त्यो हुन्छ नि, त्यस्तो खालको ऊ निकाल्छ क्या। तर लास्टमा अनि फेरि चलाउने बेला उही हुन्छ डेन्जर। सबसे रफ चलाउने यही हुन्छ आज। खै अन छ अन छ। आज यसले दिनभरि मेरो दिमाग खाने भयो यसले, अन छ कि छैन, अफ छ कि छैन। छोटी बच्ची हो क्या, छोटी बच्ची हो क्या। म उठेर चलाइरहेको छु क्या अहिले। सो त्यही हो, मजा आइरहेको छ यार। I just wanna feel the हुन्छ नि लाइक नेचर क्या, हरियाली छ माथितिर यस्तो मजाले। अहिले उता माथि यो हाम्रो दक्षिणकाली कट्ने बित्तिकै तपाईँको हुन्छ नि त्यो धेरै हुन्छ नि ग्रिनरी भएर नि होला, लाइक हामीले सास लिन नै छुट्टै हुन्छ नि त्यो, कस्तो भन्ने तपाईँहरूलाई अब त्यो छुट्टै खालको उ आउँछ क्या अक्सिजन नै। अफरोड गइदिउँ न, अफरोडमा एकफेरि। सो अर्काको बाइक पाउने बित्तिकै यसरी चलायो भन्ला मान्छेहरूले, dirt bikes are made for this क्या हुन्छ नि। तपाईँले जति रोडमा चलाउनु भयो त्यति नै तपाईँलाई डिसएडभान्टेज फाइदा बेफाइदा हो क्या। यो टायरहरू बनाएकै अफरोडको लागि, यो सस्पेन्सन यो बाइकै बनाएको अफरोडको लागि हो क्या। त्यही भएर उडाउँदैमा अर्काको बाइक बिग्रिन्छ भन्ने छैन होइन। जस लडाएर केही चिज भाँचिनु भएन त्यतिन्जेलसम्म केही पनि हुँदैन क्या तपाईँको हुन्छ नि। सो त्यही हो गाइस, मजा आइरहेछ आज। ओइ ल यसलाई नि ग्लोभ्स किनिदिनु पर्ने यार, ग्लोभ्स चाहिँ लाउन मान्दैन, के लाग्यो के लाग्यो जस्तो हुन्छ अरे ग्लोभ्स लगायो भने त त्यो हुन्छ नि लाइक अर्को हात पाएको जस्तो हुन्छ क्या, दुइटा हात पाएको जस्तो हुन्छ अरे। त्यो एकछिनको लागि मात्रै होइन। ग्लोभ्स लाउने मान्छेहरूले फेरि हुन्छ नि ग्लोभ्स नलाइ चलाउनै सक्दैन क्या। एक्जाम्पल म अब हो। ओइ है यो हो नि त पारा। ओइ यो हो नि त होइन। तलतिरबाट जाउँ न। सो यहाँ चाहिँ बस रहेछ, अलिक केयरफुल हुनुपर्छ यहाँ चाहिँ, मान्छेहरू चढिरहेछ नि त। अलिकति ल सरी, मजा आयो। मेसी बुझेन पछि ए होइन दाइ म कारवास हानिदिन्छु, कारवासै हानिदिन्छु, हिँड्नु न। मैले के गलत गरेको छ? ठिकै छ, मैले गल्ती गरेँ त ल हिँड्नु नि त, कारवास हानिदिन्छु आन्टी। अब गाइस बाटो नै यस्तो छ, अब यस्तोमा अब कसरी जाने क्या, अब यसो स्लो हिँड्नु भने आफू नै लडेला भन्ने डर होइन, त्यही हो क्या। अब हुन्छ नि नेपालमा तपाईँहरूलाई यो भिडियो चाहिँ मैले सानो क्लिप मात्र हालिरहेको छु, 10 मिनटको डिस्कसन पऱ्यो है। अनि दुवै उताबाट नि अलिकति मुख छाडाछाड भयो, यताबाट उसले नि तँ भन्दैछ। तिमीहरू चाहिँ कहाँ अगाडि गएको क्या, छ्या हिलो छ्यापिएछ क्या यस्तोमा त्यो उसमा बम्परमा परेर, अनि गाडी धुरी आउने बित्तिकै हामीलाई त अनि मुख छाडिदिरहेको क्या।
अनि यसले तँ भनिदिएको इस्यु क्या त्यत्तिकै, छ्या बेकारमा बेजत मात्रै। अँ भने यस्तोमा किन बोलाउनु पऱ्यो?
मेन कुरा त होइन।
मुख छाडिरह क्या, चाबी थुतेर लगिदिरह भने मेरो, मैले गाडी धोइदिन्छु, त्यो 5000 लागोस् गाडी धोइदिन्छु भनिरहेको छु त, मैले पनि जान जाने हाने हो र होइन। यस्तोमा अब झ्याप्प भएर अलिकति लागेछ क्या त हिलो, अनि आऊ भनेर डिस्कसन पऱ्यो क्या, जाउँ जाउँ लास्टमा। अनि मुख छाड्यो, अनि यसले तँ भन्दैछ, त्यतिमै डिस्कसन। अब टिकटकमा कतिजनाले भिडियो बनाएको छ, मलाई त्यही डर लाग्छ भने मान्छेहरूले कुरा बुझ्दैन नि त। हेलो ब्रदर, सन्चै हुनुहुन्छ? हेलो ब्रो, सन्चै? खै त हेलमेट सेलमेट? Thank you यार। ल जाउँ जाउँ राजा, सँगै हिँड क्या, त्यही भएर। अब यसको बाइक कलर र तिम्रो बाइक कलर उही छ, तिमी हिलो छ्यापेर यसलाई गएर उ गरिदियो भने नि त्यही हो क्या कुरो, बुझ्यो? त्यही भने लास्ट भने थेत गिद्दी, मलाई त त्यो झगडा भन्दा पनि म ठिक छु होइन, मैले वासिङ गरिदिन्छु, चाबी लिएर पुलिस स्टेसन हिँडेँ ल, त्यति सानो कुरामा क्या।
तेरो बाउको रोड हो रे, मलाई रिस उठ्दैन।
त्यही भने तेरो बाउको रोड हो, ऊ नै मुख डट डट निकालिदिएर क्या, अनि रिस उठ्दैन त भन्दैछ। केही छैन। ल ब्रदरहरू बाई बाई, ल है त। सो गाइज, सानो सानो कहिले काहीँ हुन्छ यस्तो यार, लफडा जहिले पर्छ क्या जहिले। अब हाम्रो डट बाइक्स होइन, अनि अब मैले बेनेली भए त यसरी रोडै रोड बिस्तारै कुदाउँथेँ, अब यसरी अलिकति छ्याप्प परेछ क्या, त्यो मेरो गल्ती हो, मैले भन्दैछु दाइ मेरो गल्ती हो म गरिदिन्छु भन्दैछु, चाबी खोजेर लगिदिएर पुलिस स्टेसन आइज अरे क्या, त्यतिको लागि क्या। अब रोडै त्यस्तो छ होइन हाम्रो नेपालको, मेरो पनि गल्ती त छ भनौँ न होइन, मैले स्लो नै कुदाएको थिएँ क्या, अब धेरै स्लो 5को स्पिड त कुदाएर हुँदैन नि त। उफ, अनि कार चाहिँ यसरी बिस्तारै कुदिरहेको थियो खान्डाङ खुन्डुङमा, ठ्याक्क अलिकति लागेछ क्या। I'm sorry for that, त्यही पनि I need to clarify क्या सबैजनालाई, मान्छेमा जो जो हुनुहुन्छ फेरि टिकटक हाल्छन् नि त, अनि के भएको कसो भएको त थाहा हुनु पऱ्यो नि त। उफ, गाह्रो छ हजुर, गाह्रो छ यस्तो पाराले बाइक चलाउन नै रिस्क लागिसक्यो यार मलाई त, गाडीमा अपडेट हुनुपर्छ क्या अब बरु, ड्युक पनि बेचेर आरएम पनि बेचेर बेनेली पनि बेच्यो भने त एउटा राम्रो गाडी आउँछ होला हौ बरु। उफ, मलाई त वाक्क लाएर आइसक्यो क्या यस्तै उसले गर्दाखेरि, ब्याड लक भनौँ कि के भनौँ भनौँ भने, कहिले बुलेटवालाले आएर हान्दैलाई जस्तो गर्छ, कहिले के कहिले के, त्यही भएर क्यामेरा जहिले अन राख्छु क्या म चाहिँ, एभ्री टाइम अन हुन्छ मेरो चाहिँ यस्तो ट्रिपतिर हिँड्दाखेरि एभ्री टाइम। उफ, उसलाई अगाडि राखौँ यार, बेकारमा मान्छेको रिस हुन्छ, मेरो रिस अरूमाथि नपोकोस् क्या होइन, केही छैन बरु युट्युबले गर्दा हो क्या थ्यात। अब within just 1.5 years we have gained हुन्छ नि लाइक 6.5 6,50,000 लाइक युट्युब फ्यामिली उ गऱ्यो नि त, त्यही कारणले गर्दा नि हो क्या। अब हुन्छ नि हाम्रो एजको केटाहरू पनि त्यस्तै रिस गर्ने, बरु ट्याक्क भेटे बेला दाइ एकचोटि बाइक चलाउँ ट्याक्क होइन, भाइ एकचोटि बाइक चलाउँ भन्यो भने I will be more happy क्या। मैले कतिजना नआउने भाइहरूलाई पनि दिइरहेको हुन्छ क्या बाइकहरू त, अझै चलाउँछौ भने लग भनेर ट्याक्क होइन, केही छैन त्यस्तो। जब बाइक भने मेसिनरी चिज, तर एउटा हुन्छ नि इग हुनु भएन क्या। If I'm doing right हुन्छ नि, लाइक त्यहाँ मेरो गल्ती थियो ल, 100% मेरो गल्ती थियो है, त्यो गल्ती मानिरहेको छु मैले त्यहाँ, तर एटलिस्ट बोल्ने तरिका हुन्छ नि त। आउने बित्तिकै गाडी धुर्यो क्या अबले ट्याक्क लाएर हामीलाई, अनि कारहरूले यसरी फ्याच्च हान्दाखेरि हामीले कहिलेकाहीँ हुन्छ नि, हामीलाई पनि हुन्छ नि त होइन, मान्छेको जहिले पनि राम्रो त हुँदैन नि, उहाँले पनि गाडी चलाउनुहुन्छ के होइन, उहाँले पनि गाडी चलाउनुहुन्छ होइन, कुनै दिन त भ्याचक्क मान्छेलाई लाग्ला नि सरी भन्दाखेरि it's okay भन्न त पाइन्छ नि होइन, मान्छेबाट गल्ती हुन्छ नि यार। एटलिस्ट गाडी धु, चाबी खोज्ने यताउता, that's not the way क्या, मुख छाड्ने तेरो बाउको बाटो हो, हामीले पनि कर तिरेछ नि त यार। अब बाटो नि यस्तो छ, यस्तो खाल्टा खाल्टा, त्यहाँ पानी उ भएर बस्या हुन्छ, फ्याच्च गर्दाखेरि उफ्रिन्छ नि त हो यस्तोतिर क्या। अब के भन्ने है, गाह्रो छ। मैले एउटा कुरा त यादै गरेन यार, लाइक म त्यस्तो स्पिडमा पनि थिएन क्या, हिलो फाल्ने स्पिडमा क्या, लाइक अर्कै बाइकले हो कि मलाई चाहिँ समाते हो कि जस्तो लागिरहेको छ यार अहिले आएर, किनभने आज बाइकमा हिलै छैन क्या एउटा पनि, उता अलिसाको बाइक पनि क्लियर छ, मेरो बाइक पनि क्लियर छ क्या, त्यही भएर मलाई अचम्म लागिरहेको छ अहिले आएर चाहिँ, लाइक कुन बाटोमा हिलो फाल्यो होला, किन चुहारको बाटो त चिल्लो छ नि त, त्यहाँ फाल्ने चान्सै छैन, दौडा आउने बाटोमा पनि छैन, हामीले 20-25 भन्दा स्पिडै लगाएको छैन क्या धेरै, लाइक उता हाइवेमा चाहिँ बढी स्पिड कुदाएको थियो, अनि यस्तो यस्तोतिर चाहिँ यसरी स्लो गइरहेको थियो क्या हामी। औ मलाई अचम्म लाग्यो अहिले आएर यार। ए अब भोलि टिकटकमा तहल्का मच्ने भयो, को कोले भिडियो खिचेको छ मान्छेहरूले, अब बिहाइन्ड the scene के हुन्छ थाहा हुँदैन नि त, त्यही भएर I need to explain everything क्या। अल सेट, जाउँ जाउँ केटा जाउँ, हिँड सुलभ, यसको होइन खुट्टा नपुगेर ल हिँड हिँड, न्युट्रलमा हाल्न अनि पो स्टार्ट हुन्छ त गोरु,
खुट्टा नभएर गाह्रो भइरहेछ नि त।
खोइ न्युट्रल पनि हाल्न जानेन। चाबी अफ अन अन, अब हुन्छ। आम्मामामामामा रेडी रेडी, सो अल राइट गाइज, अहिलेको कुराहरू सबै भुलौँ, अब let's enjoy the ride. टाक्क उभिएर यसरी चलाउँ न, आम्मामा मजा आउँछ यार। जस्ट यो राइड चाहिँ के को लागि भन्दाखेरि चाहिँ तपाईँहरूलाई नि यसो देखाउनु हुन्छ, प्लस हाम्रो लागि पनि एउटा हुन्छ नि लाइक नेचर फिल गर्ने खालको राइड हो क्या यो चाहिँ। अलि हुन्छ नि ग्रिनरी स्टार्ट भइसक्यो यहाँबाट, अब ग्रिनरी ग्रिनरी आउँछ क्या। जस्ट मजा आउनेवाला छ आजको राइड। अब अफ रोड चाहिँ एकछिनपछि स्टार्ट हुन्छ, त्यही भएर मैले यता धेरै भ्लग गरेको छैन क्या। हाम्रो लुक एट that temple क्या, ऊ माथि बुद्धको स्ट्याचु छ, बुद्धको होला, बुद्ध हो। फेरि धेरै उहरू छन् नि त भगवान्हरू पनि, अनि त्यही भएर मलाई थाहा छैन एक्ज्याक्ट चाहिँ, फेरि कतिवटा नाम हुँदो रहेछ नि त होइन, त्यही भएर ऊ माथिपट्टि बुद्धै हुनुहुन्छ होला सायद, अनि तलपट्टि त यो स्टुपा भइहाल्यो। सो त्यही हो, मजा आएको छ। तर यार के भएछ यता, के मिलेन फेरि यहाँ, मिलेन राजा, मिलेन, हेर त भयो है, भयो कि भएन? भएन, सिधै राख्थ्यो त्यसो भए। सो फाइनली गाइज हामी चाहिँ ठ्याक्कै यहाँ चेकपोस्ट आइपुग्यो। यही हो चेकपोस्ट, पुरै बाइकहरू चेक गर्ने यताउता होइन। यहाँबाट चाहिँ हामी माथि लाग्छौँ होला। उफ, नो हर्न, हर्न बजाउन निषेध छ अरे है, निषेध भनेको चाहिँ हर्न बजाउन पाउँदैन। उफ, यताबाट गयो भने चाहिँ सिस्नेरी पुगिन्छ, अनि माथिबाट गयो भने चाहिँ उता पुगिन्छ मर्खु चितलाङ। ट्याक्क लाएर यहाँबाट गइदिउँ न होइन। यो नि त पारा अलिसाले नि कुदाउँछ। अब एकछिन त बानी नबसुन्जेल मात्र सक्दिनँ या गर्छ क्या, त्यसपछि फेरि एकचोटि होइन चलाउनु थालेपछि चाहिँ डेन्जरै कुदाउँछ। अफरोडमा नि यसलाई आज अब बानी बस्छ नि त, अफरोड डेन्जर छ आज, धेरै अफरोड छ। यहाँबाट अब 3 घन्टा लाग्ला कि चितलाङ पुग्नलाई, लाइक हामी अब फेरि बिसाउँदै ड्रोन सोन उडाउँदै जान्छ नि त, अनि त्यही कारणले गर्दाखेरि अलिकति टाइम लाग्न सक्छ। उकालोमा जाम भइदियो भने चाहिँ गाह्रो हो क्या हामी डट बाइक चलाउनेहरूलाई, खुट्टै पुग्दैन। जति नै मै हो भने पनि 5.5 5.6हरूले त गाह्रै पर्छ, 5.7 त उता उयोसरी काम छ बहिनीहरूलाई। हो यही हो क्या, अरूले चलाउँदाखेरि आफूलाई पनि चलाउनु मन लाग्ने यही हो। हामीले अलिअलि भए पनि लेडी राइडर्सहरूलाई प्रमोट गरिरहेको छौँ क्या यसरी चलाएर हिँडेर, ए म नि क्रस फायर चलाउँछु, म नि बाइक चलाउँछु भन्ने हुन्छ नि एटलिस्ट है। ओए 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 ओए, यो हो नि त पारा, जाउँ जाउँ जाउँ, हो हिँड हिँड है गयो। यसको र मेरो दिमाग ठ्याक्क मिल्छ क्या। उफ, पुरै सुमै सुमो चल्दो रहेछ यतातिर चाहिँ, गाह्रो छ गाह्रो छ। यस्तोमा कम हाफ क्लच खेलाउनु पर्छ त, खुट्टा टेक्यो भने अब त्यहाँ फेरि अलि हाइट नपुग्ला भन्ने डर। गाह्रो छ हजुर, गाह्रो छ। जाउ जाउ जाउ, हो यो नि त पारा, गयो गयो गयो, जाउ जाउ जाउ, गाडी आइरहेछ, गयो गयो, म्याकुरी म मात्रै पछाडि परेँ गइतिर, ए छ्या म मात्रै पछाडि पर्तिर, जाउ जाउ, ए सेट आइज, यो नि त पारा बोलाउँदैछ यसले, अरे गोप्रो सोध्छ अब, स्योर हो गोप्रो चलाएछ भन्छ। हँ
यो अफ भइरहेछ।
चाबी खै उता उया साइड लगा त आइज, चाबी अफ भयो अरे, किसेर प्रब्लम। हँ यहाँ आऊ त भाइ, तिमीलाई म एउटा काम दिन्छु, आऊ मलाई चिन्छ? अँ एकचोटि बाइक समात ल।
यो अफ भइरहेछ।
यता फर्काउँदा हो ऊ
होइन, सबै ठाउँमा। अँ। ए, मलाई त डर, अघि नै माथि झन्डै लडेको।
कहाँ? अब हुँदैन है, अब हुँदैन। त्यो यता तारमा, तारमा केही भयो होला।
यहाँ त डर लाग्दो रहेछ।
के छ चिन्छ? हो हेर्ने हो कि फेस पनि? हजुर अँ यसो मर्खुतिर ल भयो भयो, thank you. ल हिँड, आउँछ आउँछ आउँछ। हेलो भनिदेऊ नि त तिनैजनाले ल। तिमी नआउने हो? हेलो भन नि त। ल है त, ल ल ल है त, ल बाई, ल ल बाई। हो यतातिर चाहिँ मजा छ क्या, पुरै पहाडै पहाड, ग्रिनरी पुरै होइन। अहिले चाहिँ अलिकति डर लाग्यो भन्दैन यसले, किनभने बानी बसिसक्यो नि त।
यस्तै हो क्या तपाईँहरू जस्तै अब एक्जाम्पल दिइरहेको छु है मैले चाहिँ, पाइलट बन्न चाहनुहुन्छ तर एक दिनमै प्लेन चला भनेर सकिँदैन नि होइन। You need small small details क्या। त्यस्तै हो बाइक पनि, क्लच के हो, एक्सिलेटर के हो, हाफ क्लच भने के हो, गियर ब्रेक भने के हो, you need to learn हुन्छ नि एभ्रिथिङ क्या। त्यही हो। हाम्रो यहाँ चाबी अफ भएर ट्याक्क लाएर जाउँ राजा जाउँ, फेरि लफडा पऱ्यो नि यहीँ तल, पिसाब आएर जाउँ ल। वाचा भयो मेरो थट डेन्जरै कुदाउँछ त यार यिनीहरूले त आज त। मजा आइरहेको छ यार आज चाहिँ। ल अब चाहिँ यसो चला चला जस्तो फिल आइरहेछ है। इन फ्युचर पनि नभनौँ, अलिकति राम्रो भयो भने इन this हुन्छ नि 6 मन्थभित्रमा एउटा डट बाइक फर स्योर हो। ल सेकेन्ड ह्यान्डै किन्ने तर नयाँ नकिन्ने, अलिक कन्डिसनवाला हेरेर होइन। अलिसाले पनि डेन्जरै बुट छ, राइडिङ गियर छ, why not होइन। मलाई चाहिँ कस्तो खालको त्यो मैले सोच लिएर हिँडेको थिएँ भन्दाखेरि लेटहरू भी हुन्छ नि, लाइक स्पोर्ट्स बाइकहरूमा पनि राम्रो, नेकेड बाइकहरूमा नि राम्रो। नेकेड बाइक भनेको चाहिँ 390 भयो, बेनेलीहरू भयो। स्पोर्ट्स बाइक भनेको चाहिँ CBR 600, R3हरू हो क्या, R15 V3हरू भयो, जुनमा चाहिँ फेरिङ हुन्छ नि त्यसलाई स्पोर्ट्स बाइक भन्छ। अनि डट बाइकमा त अलरेडी देखिहाल्नु भएको छ होइन, राम्रै गरिरहेको छ अहिलेसम्म चाहिँ। Let's see के हुन्छ। उफ, तर लास्टै मजा आउँछ यार, एउटा छुट्टै भाइब्स क्या। चिसो यहाँ आउने बित्तिकै चिसो फिल भइरहेको छ मलाई चाहिँ। बाई बाई ल। है यिनीहरू त के हो, आयो आयो डेन्जर कुदाउनु थाल्यो त यार। अब त म नै पछाडि पर्न थालिरहेँ क्या। अलिसाले गर्दैछ राम्रो, धेरै तारिफ हाने भन्छ तर सी डिजर्भ that क्या होइन। अलिकति हामीले पनि मोटिभेट गरेपछि पो she will try her best क्या। यसले पनि भ्लग बनाइरहेको छ आज त, मैले त बिर्सिरहेँ क्या। गयो यो अब सिँह जान्छ। ठु ए मुखभित्र पऱ्यो, मुखभित्र पऱ्यो सबै माटो, मुखभरि माटै माटो पार्दै अर्थात् त्यो आरएममा नयाँ टायर छ नि त मेरोमा, त्यही भएर अनि त्यो टायरको गोटीले चाहिँ पुरै यहीँबाट गइदिउँ न, पुरै माटो सोरेर फालिदिन्छ क्या पछाडि। हैट अगाडि दुईजना कपल्स हुनुहुँदो रहेछ। आज हामी एउटै बाइकमा भए यसरी मजाले हिँड्थ्यो, तर ठिक छ, डट बाइक डट बाइक होइन, यो नि त पारा। बाबा क्या बाबा। ल अब मजा स्टार्ट हुन्छ यहाँबाट। अफरोड अलिक माथिपट्टि, माथिसम्म अलिक पिच रोड छ, त्यहाँबाट चाहिँ अफरोड छ क्या। गयो केटा हो गयो। अलि साला अहिले चाहिँ डर लागेको छैन, अघिसम्म डर लाग्यो भने चाहिँ म्याकुरी। अहिले म सोध्छु यसलाई यो क्वेसन क्या, अहिले चाहिँ डर लागेको छैन भनेर। पुरै क्यामेराभरि फोहोरै फोहोर होला यार। मजाको अफरोड छ क्या त्यो हुन्छ नि। मैले चाहिँ टायर प्रेसर लोमा चलाइरहेको छु, किनभने अलिकति हावा कम हाल्यो भने चाहिँ सक बाइक चाहिँ हाम्रो एउटा थर्ड टू पनि हुन्छ नि त, सस्पेन्सन टाइपको काम गर्छ क्या अलिकति हावा कम गऱ्यो भने। तर त्यसको डिसएडभान्टेज पनि छ क्या। डिसएडभान्टेज के भन्दाखेरि यस्तोतिर चाँडो चिप्लिने, ग्रिप पनि बस्नु त पर्छ, तर त्यो अलिक चिप्लिन्छ क्या। अनि हाइवेमा त कुरै छोडिदिन्छ नि, हाइवेमा त पुरै यसो कर्नरिङ हान्नु खोज्दाखेरि बाइकै लड्नु खोज्छ क्या। उफ गयो गयो गयो। So guys comment down below, उसलाई 10मा कति दिनुहुन्छ त रेटिङ? मैले चाहिँ 7 दिएँ 10मा। राम्रै चलाइरहेको छ अहिलेसम्म। जे होस् केटाहरूसँग राइड गयो भने सी can हुन्छ नि राइड प्रोपरली, क्यापेबल छ भनौँ न, राम्रै चलाइरहेको छ। अलिकति डराउँछ क्या, मेरो त पुरै हातभरि जिउभरि पुरै हिलो फालिदिएर यसले। अब त्यही त अनि अब यति त सहनु पऱ्यो नि। उफ गयो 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 म्याकुरी यो हिलो, फेरि हिलो मलाई मनै पर्दैन क्या। ए मान्छेको रियाक्सनहरू चाहिँ डेन्जर आइरहेको छ यार, केटीले बाइक चला भएर हो कि डेन्जर क्या, फर्की फर्की गाडी रोकी रोकी हेर्छन् भने। धेरै अलिकति 3 मिटर जति चाहिँ डिस्टेन्स राख्नु पर्दो रहेछ, नत्र पुरै जिउभरि उप उयो म्याकुरी। अफ भयो, उता साइडमा लौ। त्यो ज्याकलाई हल्ला न, अलि माथि माथि तान्न हो, अब उता म ज्याकलाई क्या त्यो तार चाबी बढाएको तार कुन हो? सो अल राइट गाइस, टक्क लाएर पङ्चर भयो अनि यो पनि लड्यो। लड्नुको रिजन के थियो? लाइक लेफ्ट साइडमा यसरी मोडाउँदा चाहिँ तपाईँको चाबी अटोमेटिक अफ हुने, राइट साइड गऱ्यो भने अटोमेटिक अन हुने, त्यही कारणले गर्दाखेरि चाहिँ लड्यो भन्दा नि बाइक फाल्दै यसले मैले एज युजुअल भने जस्तै। यहाँ घुँडामा चाहिँ अलिकति उ भएर रहेछ, यो घुँडामा ठ्याक्क ठोकिन्छ। मैले यसलाई अघि नै भने फर्स्टमै निचे उ गर भनेर है, निमा चाहिँ बचा भनेको क्या, किनभने योभन्दा माथि चाहिँ यहाँ प्याडिङ छ क्या, तर यहाँ छैन नि त। ए यहाँ पनि रहेछ, यहाँसम्म रहेछ, तर यहीँ ठोके छ त प्याडिङ।
दुख्छ नि त तेरो बाटो प्याडिङ हुनुपर्छ कस्तो खालको कुरा गरेको के
सो त्यही हो, हामी चाहिँ यहाँ तामाको तरकारी सरकारी होइन, हेलो भन्दै हाम्रो बाइक चाहिँ उता पङ्चर भएर यो गाडी पछाडि ठ्याक्क पङ्चर बनाइरहेको छ, अरू बाइक यहाँ छ
बाइक। केटी हो, डटाइ आउनु पर्यो।
है। गाह्रो छ, गाह्रो छ, केटी हुन गाह्रो छ है। टाउको सानो भएर यसलाई हेलमेट ठुलो भयो क्या मेरो। डट हेलमेट थियो हामीसँग अप्सनमा, तर त्यसमा गोप्रो थिएन क्या। यसले भ्लग गरिरहेको छ नि त, आज भ्लग गरिरहेछस् बेला बेलामा है। चढ्दा एकचोटि हेरौँ। सो चाबी अफ भएर यो अघि एकचोटि लड्यो क्या, कस्तो मजाले। चाबीको किसेट प्रब्लम थियो नि त, केही छैन। रेडी, वान ट्याप हान्दै। यहाँ त पानी नि परेन रहेछ यार, मर्खु आइपुग्न आँट्यो हामी चाहिँ। यहाँबाट चाहिँ 5 मिनटको 10 मिनटको बाटो होला। हँ, तिमी नि भ्लग गर्ने हो? यो हो नि त जोस भने। अब म पुछिदिन्छु। यस्तरी पख ल, यस्तरी
हेलो गाइस,
हुन्छ ल, राम्ररी गर ल। ल जाऊ
मैले चाहिँ सोलो नै चलाउने फेरि।
जाऊ। डट हेलमेट त थियो, तर हामीसँग एडेप्टर मसँग एक्स्ट्रा थिएन क्या, एउटा एडेप्टर थियो मैले युज गरिरहेको छु। जाऊ हिँड हिँड अगाडि हिँड। बवाल चलाइरहेको छ यार यसले। जे होस् मन पऱ्यो भनौँ न होइन। बोयफ्रेन्ड गर्लफ्रेन्ड यहाँ अगाडि, बाई बाई दुईजना। जे होस् सबैजनाले चाहन्छ क्या एउटाको गर्लफ्रेन्ड पनि यसरी उ गरोस् भनेर होइन। सो मैले जति सक्छ मैले मेरो तर्फबाट चाहिँ बेटर बनाउन खोजिदिइरहेको छु क्या, किनभने यसलाई अल इन वान पर्पज बनाइदिउँ न होइन। लाइक बाइकमा पनि अल बाइक्सहरू चलाउनको लागि क्यापेबल होस् क्या, क्यापेबल मात्र नभएर अलिकति बेटरै होस् भनेर चाहिँ होइन। मैले अघि भनेको थिएँ तपाईँहरूलाई। के हो गाई जुत्दैछ त यहाँ दुइटा दुइटा गाई। ए के हो जुत्छस्? सो अब चाहिँ बवाल बाटो आउँछ है त यहाँ। आम्बो यताबाट गइदिउँ न हामी चाहिँ होइन, ट्याक्क लाएर जता जता गाह्रो त्यता त्यतै छिर्ने हामी चाहिँ। ए अँ यताबाट आऊ आऊ जाउँ राजा हिँड। भयो भयो अन भयो। यसले सोधेर हैरान। ए यो हो नि त मजा। हेरौँ न कसरी कुदाउँछ। ओए अफरोडमा नि कुदाउँछ त हो। जाउँ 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 हिँड। म चाहिँ जस्तो एक्सट्रिमतिर मात्र लान खोज्छु क्या म चाहिँ, मलाई फेरि त्यो नर्मलमा कुदाउनै मन लाग्दैन अनि होइन। ए सार्प टर्निङ रहेछ यार यहाँ चाहिँ। गयो गयो अलिसा त्यहाँ कुदाउँदैछ मर्ने गरी। यो हो नि त पारा। अहिले चाहिँ मन पऱ्यो है मलाई। राइडिङ स्किल इम्प्रुभ हुँदैछ बिस्तारै बिस्तारै होइन। You doing very good. बबाल बबाल कुदाउँदो रहेछ भिडियो अन गरेपछि त। त्यसले पनि भ्लग गरिरहेछ नि त। अनि अरू बेला चाहिँ लोसे पारेर चलाउँदो रहेछ, जब भ्लग अन गर्यो त्यतिखेर चाहिँ अनि पुरै हुन्छ नि तपाईँको डेन्जरै क्या। सो गाइस यो ठाउँको नाम चाहिँ थाहा छैन, नाम त थाहा छैन, त्यही पनि ठाउँ चाहिँ राम्रो छ क्या। यहाँ तल खोला देखाउनु हुन्थ्यो, फेरि खोला पनि अहिले पुरै सुकेको रहेछ यार खोला, यस्तो बर्सातको मौसममा पनि। रेस खेल्न खोजेको क्या हो। म चाहिँ यताबाट आउँछु ल, मलाई चाहिँ अफरोड जान मन लाग्छ क्या फेरि यस्तो रोडभन्दा पनि। यो हो नि त पारा। के हो जोस आयो त। ओइ म्याकुरी, डेन्जरै रहेछ यार यो। फेरि रातो माटो हो क्या, यो चाहिँ चिप्लो माटो हुन्छ नि तपाईँको, हो त्यस्तो खालको माटो हो क्या। डिस्टेन्स मेन्टेन गरौँ यार। यताबाट पनि पहिला बाटो थियो, यताबाट पनि गएको थियो क्या हामी लास्ट टाइम आउँदा चाहिँ। हैट डेन्जरै रहेछ यार बाटो त। अलि हामी डट बाइक्समा भएर चाहिँ हामीलाई त्यति फिल भएन, नत्र त एनएसहरूले आयो भने चाहिँ अलिकति गाह्रो हुन्छ बाइक आउन। ओइ म्याकुरी झन्डै लड्यो यार। हैट कस्तो भइरहेछ राइड?
खतरा खतरा। उफ हो नि त शैली। सो अल राइट गाइज, टक्क लाएर अहिले चाहिँ हामी ड्रोन स्रोन उडाएर ल केटा गएको ल, बाई बाई। सो हाम्रो यहाँ हुन्छ नि युट्युब फ्यामिलीहरू भेटेको थियो। सो त्यही उकालो उकालो छ, मजाको छ मर्खु चाहिँ। मर्खुमा मजा छ चितलाङभन्दा पनि, तर चितलाङको हुन्छ नि जुन के भन्छ त्यसलाई चाहिँ इन्भाइरोमेन्ट अलिकति डिफ्रेन्ट छ क्या। सो पेट्रोल पुग्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। यही हो एउटा लास्ट पेट्रोल हाल्न पाउने ठाउँ भनेको। ओए कुखुरा मर्ला है फेरि, पुरै म अफरोडै अफरोड हिँडिरहेको छु क्या यो फोन समातेर। सो त्यही हो होइन, मजा आइरहेछ। पछाडि केटाहरू टक्क लाएर अल्छा पनि छ पछाडि नै, हे बबाल क्या। यो हो नि त कम्फर्ट भने होइन। क्विक सिफ्टर कहाँ झर्ना जाने भने होइन नि, माथिबाट हो नि यार राजा। अँ यताबाट चाहिँ हो जाने चितलाङ। अँ झर्ना चाहिँ उँचो उँचो बाटोबाट रहेछ झर्ना, 1 घन्टा लाग्छ अरे, कहाँ 1 घन्टा टाइम वेस्ट गर्नु होइन। सो यहाँ छ हँ बबाल बबाल। क्यामेरा अन गरेर दामी दामी नभन तेरो, क्यामेरा अन गरेर चाहिँ कुदाउँदो रहेछ। सिरियस भाइलाई पानी छ्यापेर अघि है, अरू भए त रिस उठ्थ्यो होला झिनिक्क।
यहाँ कुदाउने त यहाँ हालत झन्।
ए ल जाउँ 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 जाउँ। औ तेल त पुग्छ मजाले, चितलाङ गएर आएर यतैतिर हालौँला नि फेरि होइन। सो त्यो गाइज जाउँ जाउँ होइन। ओइ भ्याकुरी पछाडिको टायरै कस्तो चिप्लो क्या यार, हिँड न हिँड, कहाँ रोकेर बस्या। सो अल राइट गाइज, यहाँ ड्रोनको प्रोग्राम चाहिँ हाम्रो ड्रोन पनि ट्याक्क लाएर बनिसक्यो होइन, ए बनिसक्यो अरे हानिसक्यो। जाउँ जाउँ होइन, ट्याक्क लाएर यताबाट हिँड, हामी यो बाटो हो क्या हाम्रो, यस्तो मजाले जान्छ अनि अलिसाले लान्छ बरु। ए ल कहाँ लग्यो, लग लग अगाडि जान्छ, पुरै काटेर लग्न हो यो। अलिकति यो यस्तो माटोमा डराउँछ क्या, don't be nervous, बिस्तारी। ल लग्यो त नि, अनि जसरी पनि लानु पर्ने रहेछ त, लानै पर्ने रहेछ त तँलाई। उफ जाउँ न जाउँ, हाम्रो त गट्टी नभएर होला कस्तो गाह्रो भयो है। उफ त्यही त, राख्न राख, तैसँग राख, उता भएर। जाउँ जाउँ ल। कस्तो लाग्यो त राइड? आजको राइड छुट्टै थियो है। यो राइडिङ गियर्सहरूले चाहिँ के हेल्प गर्छ भन्दाखेरि माथिकोले गर्मी बनाउनु, तलकोले चाहिँ चाकलाई नि सेभ गर्छ, निलाई नि सेभ गर्छ होइन, बुटले चाहिँ अनि तलको खुट्टालाई सेभ गर्छ। जाउँ जाउँ। हजुर हेलमेटले त, हेलमेटलाई सबलाई थाहा छ, हेलमेटले त कति चलाउँछ चाँडो चाँडो कहाँ पुग्छ पुग्छ यार। यसमा अलिकति मलाई गियर ब्रेकिङ हान्न अलिकति अप्ठ्यारो भइरहेछ क्या। जाउँ जाउँ हिँड औ ट्याक्क लाएर होइन। बबाल मजा आउँछ यार त्यस्तो जम्पमा चाहिँ क्या। ओए अल्छालाई पनि कुरौँ यार, यस्तो जङ्गलको बाटोमा एक्लै छोड्नुहुन्न क्या। भयो 2 मिनट ढिलो होस्, हिँड हिँड हिँड, स्पिड स्पिड ल म्याकुरी होइन। आज यसले कुदाइरहेको छ यार अहिले चाहिँ, सी is riding perfect. ऊ ला यसको साइडमा त बस्नै हुँदैन, पानी छ्यापेर। हेट, मलाई नि एकचोटि पानी छ्यापिदियो यार अघि, दुईचोटि भइसक्यो। उफ यो हो नि त पारा। हेट अलिसा जोसियो है जोसियो अब चाहिँ। ओइ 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 के भयो राजा, के बज्यो क्या हो तिम्रो बाजा? के भयो राजा, बज्यो क्या हो तिम्रो बाजा भने क्या? यस्तो भन्दा रिसाउँछ अडियन्सले, फेरि मलाई गाली गर्छ मायाकुरी, सबजनालाई म फेरि जिस्किने बानी छ। हिँड ल, रेज अलिक कम लिउ न। हो ओइ म्याकुरी गियरमै रहेछ। हिँड हिँड हिँड, सिकाउने भएको यस्तोमा त। हिँड हिँड, स्पिड लग्न। यस्तोमा स्पिड लग्यो भने चाहिँ अलिक कम हुन्छ क्या, भाइब्रेसन फिल हुन्छ। न त स्लो स्लो लग्यो भने, लड्यो भने त्यो घुँडाको मासु निकालिदिन्छ क्या त्यो चुचो चुचो ढुङ्गाले गर्दाखेरि। ओए should we buy हुन्छ नि नयाँ Crossfire or not guys, comment down below. के माटो फाल्छ त म्याकुरीले त, पुरै पुरै एफोर्ट लगाइदियो यार। सो गाइज अलिसाको लागि एउटा क्रस फायर किनिदिउँ कि नकिनिदिउँ, कमेन्ट डाउन बिलो। ओए 3 नम्बर 4 नम्बरमा उइली जान्छ त बाइक त, के हो है, के भएको अब? बबाल बबाल ल।
यो नि त पारा। गयो गयो गयो। सेट, आज आएर चाहिँ I'm fan of हुन्छ नि अलिसा खड्की। बवाल कुदाइरहेको छ यार अहिले चाहिँ। त्यही हो क्या, बानी हो। तपाईँहरूलाई कसैलाई बाइक चलाउन आउँदैन, सिक्न चाहनुहुन्छ, 2-3 हजार रुपियाँ दिएर बरु 2-3 दिन चाहिँ बरु तपाईँहरूले हुन्छ नि त्यो ट्रायल दिने ठाउँमा सिक्नुहोस्। त्यसपछि चाहिँ तपाईँहरूले उतै आफ्नै कसैको बाइक छ भने सिक्दा नि हुन्छ क्या। उफ, यो नि त शैली। कहाँ अनि सुलभलाई चेताएको अनि रेस खेलिदिएर हिँड हिँड। ए अलि डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ, नत्र त्यसले फाल्ने ढुङ्गाहरू हाम्रो मुखमा आउँछ क्या। यो नि त हेर गाउँलेहरूको सबजनाको रियाक्सन। मुखभरि हाल्यो यार ढुङ्गा। हान्यो हान्यो। के हो, के खाइछौ त्यस्तो जोसिस त? मोबाइल जोसियो त यो त यार। यो नि त शैली। ओए पानी नै पानी पार्दै यार मुखभरि। छ्या म्याकुरी। अब यहाँ पौडी खेल्नु पौडी। ओए म्याकुरी। त्यसको आवाजले मलाई क्या डराइदिरहेको। मैले त लाइक यस्तो हुन्छ क्या, तपाईँहरूले अब एक्सिलेटर लिएर क्लच भुत्त छोड्यो नि, तपाईँले सबै त्यो मुखतिर फाल्छ क्या त्यसले सबै धुलोहरू। ए आम्बो, यस्तोमा केही गरी इनकेस लड्यो भने नि हामीसँग प्रोटेक्सन छ क्या, बुटहरू लाछ, अलिकति निलाई चाहिँ प्रोटेक्सन हुँदैन। हेर यो हिलो हिलो लिएर गइरहेछ अहिले त। छ्या। मुखभरि फाल्दै यार। छैन किन रिसाउनु तँसँग? रफ चलाएर रिसा छैन नि रे, तँसँग किन रिसाउनु म? ल हिँड हिँड ल, कस्तो मजा आइरहेछ है, मजा आउँदैछ। हिँड ल अगाडि। उफ, यो नि त पारा होइन। हेट हे सबजनाको रियाक्सन बवाल आउँछ रियाक्सन चाहिँ। हामी जाने हौ चितलाङ गाउँ, चितलाङ हो यो चाहिँ। अब धेरै छैन, 2-3 किलोमिटर। के भयो? क्यामेरा ब्याट्री लो भइसक्यो अब तेरो सिद्धो भ्लग यति हो तेरो आजको ल हिँड।
हेर्नु होला है।
ए हेर्नु होला है रे। उफ, मजा आउँछ केटा, मजा आउँछ। तर यसरी उ गरेको नि। ओ म्याकुरी रातो माटो रहेछ यार यो त, लास्ट डेन्जरस। के हो तिमीहरू, के हो, किन रफ कुदेर हिँड न सिधै बाटै बाटो हो क्या। जाउ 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 ल। यो के अल गुड ल सुलभ राइड सेफ एकदमै। आम्बो गयो गयो, यसले हिलो हिलो मात्र हाल्छ अब। यसले हिलो हिलो त्यो डटको यसलाई लत लागिसक्यो क्या। अब जहाँ जहाँ हिलो छ त्यही त्यही हिलो हिलो मात्रै खोज्छ अब यसले। अफरोडिङ भने त्यही हो क्या, एडिक्सन हुन्छ एउटा अफरोडिङ गर्नेहरूलाई। अब यहाँ हेर्ने पानीमै छिराउँछ यसले, ऊ यत्रो साइडबाट बाटो छ पानीमै छिराउँछ ऊ। म नि आएँ यो पालि त सेभ गऱ्यो भन न अझै। लाग्यो कहाँ लाग्छ हावा, झन् उडाएर सेभ गरिदिइरहेको छु। जाउ जाउ अगाडि जाउ ल। हो आम्बो, केटाहरूलाई पछाडि राख्नु हुँदैन क्या, केही गरी इनकेस लड्यो भने बेकारमा अहिले होइन। त्यही भएर अनि आफू चाहिँ पछाडि बसेर अरूहरूलाई अगाडि राख्ने हो। ओए आमामामामामा टिप्परले त उडाउनै जसरी गरेर आउँदो रहेछ यार। सो अल राइट गाइस, टक्क लाएर मजा आइरहेछ। तर हुन्छ नि बाटो चाहिँ अलि एकदमै चिप्लो रहेछ क्या, स्लिपरी सर्फेस, नत्र अरू भने त ठिकै थियो होइन। हेट यो नि त पारा। अफरोडमा नि पुरा सिनेमेटिक खेलाउँदैछ त्यहाँ, कस्तो आइरहेछ सिनेमेटिक। हेट फेरि हिलो पर्ला क्या। म त आफू पनि नछ्यापिने हो, अरूलाई पनि छ्याप्नु ल भनेको झन्डै हानिदियो। सो त्यही हो, मजा आइरहेछ। हेट ओए विली दिउँ कि क्या हो? सो त्यही हो गाइज होइन, यहाँबाट चाहिँ अब पुगिसक्यो हामी, चितलाङ पुगिसक्यो। त्यो 5 देखि 10 मिनट लाग्ला। अब अगाडि finally Chitlang resort private limited है, यो हो नि त शैली होइन। ओए ओए लास्ट टाइम आउँदा नि बवाल थियो, योपालिको हेरौँ के हुन्छ होइन। सो पार्किङ चाहिँ यो अलि पार्किङ चाहिँ राम्रो छैन। उफ बाइक भिज्छ क्या रातभरि। हेट हिजो नि बाइक भिजेर होला त्यहाँ चाबीमा प्रब्लम आइरहेछ। हँ कहाँ? उफ बवाल भयो राइड त। हँ छोड्दैन त्यत्तिकै। अँ के हुँदैन, तिम्रो बाइक उठाइ नि हाम्रो बाइकमा चढेर जाउँला नि। हेट बवाल यार।
राइट बवाल हो राजा। ओए
के राइड पछि हान्नै पर्छ?
उसको पिछवाडा दुखेर छामिर।
जाऊ।